जाजरकोट सहित भूकम्प प्रभावित जिल्लाका नागरिकहरू अझै अस्थायी टहरामा अत्यन्त कठिन र जोखिमपूर्ण जीवन बिताइरहेका छन्। बाढी, पहिरो र मौसमजन्य प्रतिकूलताले उनीहरूको पीडा झन गहिरिँदो छ। यही आषाढ 19 गते राति जाजरकोट कुसे गाउँपालिका 3 तर्पेनामा पहिरोले अस्थायी टहरामाथि ढुङ्गा खस्दा दुई दिदीबहिनी चन्द्रा बुढा र शर्मिला बुढाको निधन भएको दुःखद घटना हामी सबैको लागि गम्भीर चेतावनी पनि हो जस्तो लाग्दछ। सभामुख महोदय, मृतक चन्द्रा बुढा र शर्मिला बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, भूकम्पले क्षतिग्रस्त बनाएका कच्ची घरहरू अझै उस्तै अवस्थामा छन्। बर्सातको कारण तिनको जोखिम बढिरहेको छ, तर सरकार डिडिएको नाममा पुनर्निर्माणको प्रक्रियामा ढिलाइ गरिरहेको छ, जुन दुःखद र आपत्तिजनक पनि छ। वास्तविकता के हो भने चर्किएका कच्ची घरहरूको रेट्रोफिटिङ वा माइनर मर्मत व्यवहारिक छैन। यी घरहरू पुनः बसोबास गर्नको निम्ति निकै जोखिमयुक्त छन्। त्यसैले सबै किसिमका क्षतिग्रस्त कच्ची घरहरूको पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु, पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गरियोस्, जोखिमयुक्त बस्तीहरूको सुरक्षित पुनर्स्थापना सुनिश्चित गरियोस् र भूकम्प पीडित नागरिकहरूको जीवन रक्षा र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गरियोस्। धन्यवाद।